नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँडलाई म्याद थपका लागि अदालतमा लगियो। प्रमुख तीन दलका शीर्ष नेता छलफलमा एमाले सचिव रायमाझी निलम्बित। आयातमा कमी र रेमिट्यान्स आप्रवाहमा भएको सुधारसँगै वैदेशिक मुद्राको सञ्चित एक महिनामै 32 अर्बले बढ्यो। निर्यात भने 26% खुम्चियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्धको भ्रष्टाचार मुद्दामा हिरासतमै सुनवाई सुरु। हिंसात्मक प्रदर्शनको आशंकामा देशभर सुरक्षा व्यवस्था कडा। र युएफा च्याम्पियन्स लिग अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा आज मिलान डर्बीको भिडन्त। एसी मिलानले घरेलु मैदानमा इन्टर मिलानको स्वागत गर्ने। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा संलग्न रहेको आरोपमा पूर्व गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता बालकृष्ण खाँड पक्राउ परेका छन्। खाँडलाई काठमाडौँ प्रहरी परिसरको टोलीले उनकै निवास काठमाडौँको मैजुबहालबाट आज बिहान पक्राउ गरेको हो। पक्राउ लगत्तै खाँडलाई प्रहरी परिसर टेकु लगिएको थियो। उनलाई अहिले थुनामा राख्ने म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत लगिएको छ। त्यसअघि उनलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको हो। यो प्रकरणमा खाँडका निजी सचिव नरेन्द्र केसी पनि पक्राउ परेका छन्। खाँड र केसी पक्राउ परेपछि यो प्रकरणमा पक्राउ पर्नेको संख्या 12 पुगेको छ। खाँड गृहमन्त्री हुँदाका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसहित 10 जना यसअघि नै पक्राउ परिसकेका छन्। अभियुक्तहरूले खाँडकी पत्नी मन्जुलाई 6 करोड रुपैयाँ बुझाएको अडियो बाहिरिएको थियो। त्यसबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। यस्तै एमाले सचिव तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई प्रहरीले खोजिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका कंग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै थुनामा राख्ने अनुमतिका लागि म्याद थप गर्न काठमाडौँ जिल्ला अदालत लगिएको छ। थप जानकारी दिन काठमाडौँ जिल्ला अदालतबाट सहकर्मी रमेश धमला प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, पूर्व गृहमन्त्री खाँडलाई म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत लगिएको छ, थप जानकारी के छ?
अनिताजी, आज बिहान मात्रै आफ्नै निवासबाट पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई हिरासतमा राख्ने अनुमति लिनका लागि जिल्ला प्रहरी परिसर काठमाडौँले अहिले मात्र केही बेर अगाडि मात्रै जिल्ला अदालत काठमाडौँमा उनलाई उपस्थित गराएको छ। जिल्ला सरकारी वकिल कार्यालय मार्फत उनीमाथि अब सङ्गठित अपराध अन्तर्गतको म्याद थप गर्नुपर्ने प्रक्रिया अगाडि बढ्नेछ। यसअघि पक्राउ परेकाहरूको 47 दिनदेखि अनुसन्धान चलिरहेको छ र गत सोमबार मात्रै ती पक्राउ परेकाहरूलाई थप 7 दिनका लागि हिरासतमा राख्ने अनुमति लिएको प्रहरीले अब त्यही 7 दिनभित्र बालकृष्ण खाँडको पनि म्याद मिलान गर्नुपर्ने देखिएको छ। त्यसैले अब केही बेरपछि जिल्ला अदालत काठमाडौँले उनलाई सम्भवतः 5 दिनको लागि अघिल्लो 7 दिनको म्यादमा 5 दिन बाँकी रहेकोले त्यसैमा मिलान गर्ने गरी 5 दिनको म्याद दिन सक्ने सम्भावना देखिएको छ र उनलाई पनि सङ्गठित अपराध ऐन अन्तर्गत 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने जुन अधिकार प्रहरीले पाएको छ त्यही अन्तर्गत थप अनुसन्धान र कारवाही अगाडि बढाउने प्रक्रिया अगाडि बढ्नेछ। र खास गरी बालकृष्ण खाँड 2077-78 सालमा जब गृह मन्त्रालयमा आए, उनले त्यसअगाडि 2076 सालमा बनेको भुटानी शरणार्थी समस्या समाधान सम्बन्धी बनेको कार्यालयले पेश गरेको प्रतिवेदनमा नक्कली भनेर देखिएका 429 जना नक्कली भुटानी शरणार्थीको विषयमा थप अध्ययन गर्न गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय झापालाई पत्राचार गरेको थियो र त्यो पत्राचार गरे पनि ती नक्कली शरणार्थी हुन् भन्ने कुरा देखिसकेपछि त्यसलाई अगाडि बढाउन सकिरहेको थिएन, तर त्यसलाई बालकृष्ण खाँडले दबाब दिएको भन्ने तथ्य सार्वजनिक आइसकेको थियो त्यतिखेर। र यो सँगै बालकृष्ण खाँडमाथि लागेको आरोपलाई थप बल पुर्याउने गरी यसअघि पक्राउ परेका मुख्य योजनाकार भनिएका केशव दुलाल र सानु भण्डारीले उनको नाम लिइसकेका थिए र सँगसँगै अन्य केही तथ्य पनि खास गरी उनीसँगै काम गरेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको मोबाइलबाट बरामद भएका विभिन्न मेसेजहरू र पक्राउ परेका अभियुक्तहरूसँगको सम्बन्धलाई पनि जोडेर हेर्दा प्रहरीले बालकृष्ण खाँडलाई पनि पक्राउ गर्नुपर्ने आधार देखेपछि उनलाई आज उनकै निवासबाट गिरफ्तार गरेको हो। र बालकृष्ण खाँड पक्राउ सँगसँगै यसअघि नै फरार सूचीमा रहेका टोपबहादुर रायमाझी, नेकपा एमालेका सचिव समेत रहेका टोपबहादुर रायमाझीलाई पनि अब पक्राउ गर्न प्रहरीले सहज भएको छ। मैले प्राप्त गरेको सूचना अनुसार अबको केही समयपछि अथवा आज र भोलि केही दिनभित्रैमा टोपबहादुर रायमाझी पनि पक्राउ पर्ने सम्भावनामा नजिक पुगेको भनेर प्रहरीले जनाएको छ। र यो सँगै अन्य केही व्यक्तिहरू पनि शङ्काको घेरामा रहेको प्रहरीले देखाएको छ। खास गरी 2076 सालदेखि भुटानी शरणार्थीको प्रकरणमा आफू पीडित भएको भन्दै उजुरी दिन पुगेका पीडितहरूको उजुरी आउँदासम्मको त्यो बीचको अवधिमा हेर्ने हो भने गृह मन्त्रालयमा संलग्न रहेका 9 जना उच्च पदस्थ पदाधिकारीहरू यो प्रक्रियामा सामेल भएको देखिन्छ। तर उनीहरू सबैलाई पक्राउ गरेर अथवा थप मुद्दामा लान पर्ने हो कि होइन भन्ने विषयमा प्रहरी थप केही प्रमाणहरू जुटाइरहेको छ र आज त्यसै सिलसिलामा प्रमाणकै आधारमा, तथ्यकै आधारमा बालकृष्ण खाँडलाई पनि पक्राउ गरेको जनाएको छ। र यसपछि अरू को को तानिन सक्छन् र अनुसन्धानले अरू कसलाई तथ्यमा निकाल्न सक्छ भन्ने विषय पनि चासोको विषय बनेको छ। किनभने बालकृष्ण खाँडकै पत्नी मन्जु खाँडको पनि लाई पैसा बुझाएको भन्दै पक्राउ परेका अभियुक्त सन्देश शर्माले पीडितसँग बोलेको अडियो सार्वजनिक भएको छ, तर त्यसको वैज्ञानिक परीक्षण हुन बाँकी रहेको छ र त्योसँग जोडिएका अन्य तथ्य पनि प्रहरीले खोजिरहेको छ। यीसँगै गृह मन्त्रालयमा बसेर नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर पैसा असुल गरेर अमेरिका पठाउँछु भन्ने जुन आपराधिक समूह तथा गिरोह थियो, त्यो गिरोहको नेक्ससमा जोडिएका राजनैतिक दलका नेता तथा गृह प्रशासनमा संलग्न रहेका पदाधिकारीहरूलाई कारवाहीको दायरामा ल्याउन यसपटक निकै कठोरताका साथ प्रहरी सक्रिय भएको हामी बुझ्न सक्छौँ र त्यसको लागि अन्य व्यक्ति को को पक्ष पर्छन् अथवा अरू को कोलाई विरुद्ध चाहिँ प्रहरीले कारवाही अगाडि बढाउँछ भन्ने चासोको विषय बनेको छ। बालकृष्ण खाँडको हकमा भने आज उनलाई थुनामा राख्ने अनुमति लिएर थप अनुसन्धान अगाडि बढाउन प्रहरीले कारवाही अगाडि बढाएको छ। अन्त्यजी।
धन्यवाद रमेश। उनी थिए हाम्रा सहकर्मी रमेश धमला। जिल्ला अदालत काठमाडौँबाट नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई म्याद थपका लागि अहिले काठमाडौँ जिल्ला अदालत लगिएको छ। यस विषयमा हामीलाई समग्र जानकारी गराउँदै यसैगरी नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सचिव टोपबहादुर रायमाझीलाई पदबाट निलम्बन गरेको छ। एमाले आज विज्ञप्ति जारी गर्दै पूर्व उप प्रधानमन्त्री रायमाझीलाई पार्टीबाट निलम्बन गरेको जनाएको छ। हिजो बसेको एमाले सचिवालय बैठकले अनुसन्धानमा सहयोग गर्न रायमाझीलाई निर्देशन दिएको थियो। राज्यले गर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर रायमाझीलाई पदबाट निलम्बन गरिएको महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। रायमाझीका छोरा सन्दीप भने गत बिहिबार नै रूपन्देहीबाट पक्राउ परेका थिए। निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ गरेपछि रायमाझीको विषयमा निर्णय लिन एमालेमाथि दबाव परेको हो। यसैबीच रायमाझीले आफू बिरामी भएको पत्र संसद सचिवालयमा पठाएका छन्। रायमाझीले सभामुखको सचिवालयलाई पत्र पठाएको भए पनि पत्र कसरी प्राप्त भयो भन्ने खुलाइएको छैन। खामबन्दी पत्र प्राप्त भएको सचिवालयले जनाएको छ। नक्कले भुटानी शरणार्थी प्रकरणले राजनीति नै तरङ्गित हुँदै जाँदा प्रमुख तीन दलका शीर्ष नेताहरूको भेटघाट र बैठक बाक्लिन थालेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको छ। तीन शीर्ष नेताबीच भएको छलफलमा केही समय उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ समेत सहभागी थिए। भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने प्रकरणमा एमालेका सचिव टोपबहादुर रायमाझी फरार रहेकै बेला कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ गरेपछि नेताहरू बैठकमा जुटेका हुन्। शरणार्थी प्रकरणमा मुख्य दुई दल कंग्रेस र एमालेका नेताहरू मुछिएपछि 3 दिन यता नेताबीच लगातार छलफल चलिरहेको छ। नेपाली कंग्रेसका नेता रमेश लेखकले भने आजको छलफलमा संक्रमणकालीन न्याय सम्बन्धी विषय हेर्न गठन गर्ने भनिएको विशेष समिति र संसदीय सुनवाई समितिका बारेमा कुरा भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिनका लागि कंग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि सभापति शेरबहादुर देउवाले आफू निकट नेताहरूसँग छलफल गरेका छन्। आफ्नै निवास धुम्बाराहीमा देउवाले आफू निकट नेताहरूसँग अनौपचारिक छलफल गरेका हुन्। नेता खाँड पक्राउ परे लगत्तै उपसभापति एवं उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का, सहमहामन्त्री महेन्द्र राय यादव, केन्द्रीय सदस्यहरू उदय शमशेर राणा, जितजङ बस्नेत लगायत नेता देउवा निवास पुगेका थिए। यसैबीच नेपाली कंग्रेस केन्द्रीय समिति बैठक पुनः अनिश्चित भएको छ। यसै साता बस्ने तयारी भए पनि बैठक अनिश्चित भएको हो। कंग्रेस केन्द्रीय समिति बैठक 9 महिनादेखि बस्न सकेको छैन।
अब बस्ने बैठकमा पार्टी नेतृत्वको आलोचना हुने सम्भावना देखेपछि देउवा बैठक बोलाउन अनिच्छुक देखिएको असन्तुष्ट पक्षको आरोप छ। पछिल्लो समय महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापति देउवाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएका छन्। विभाग, भातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिने बारे पनि पार्टीमा कुरा मिलेको छैन। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले संसदमा बजेट अधिवेशन चालू रहेकाले अहिले नै बैठक बोलाउन नसकिएको बताएका छन्। केन्द्रीय समिति बैठक नबस्दा मंसिरमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको समीक्षा समेत भएको छैन। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा जो दोषी देखिए पनि कारवाहीको प्रक्रियामा आउने बताएका छन्। विराटनगरमा आज पत्रकारहरूसँग कुरा गर्दै कोइरालाले अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जत जोगाउनका लागि नक्कली शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताएका हुन्। उनले नक्कली शरणार्थी प्रकरण अन्तर्राष्ट्रिय सवाल भएकाले प्रहरीले गरिरहेको छानबिन निष्कर्षमा पुर्याउने विश्वास व्यक्त गरे।
यो एकदमै देशको लागि पनि लज्जास्पद कुरा हो, देशको लागि पनि हैन। र पुलिस प्रशासनले जुन गरिरहेको छ तहकिकात भन्छौँ नि हामी, इन्भेस्टिगेसन, त्यो अब रुक्छ जस्तो मलाई चाहिँ नि लाग्दैन।
यो विषयमा कुनै पनि दल र सरकारले कुनै किसिमको दबाव र प्रभावमा कसैलाई पार्न नहुने कोइरालाको भनाइ थियो। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसहित 12 जना पक्राउ परिसकेका छन्। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, नक्कली शरणार्थी प्रकरणमा आफ्ना नेता मुछिँदा समेत दलहरूले किन आधिकारिक धारणा सार्वजनिक नगरेका होलान्? ए. गैरजवाफदेहिताको पराकाष्ठा, बी. नेतृत्व नै मुछिने डर र सी. कानुनी प्रक्रियाको पर्खाई। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। तीन दलका शीर्ष नेताबीच अहिले सिंहदरबारमा छलफल भइरहेको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी प्रकाश बम अहिले प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाश, शीर्ष तीन दलको बैठकमा अहिले के भइरहेको छ, पछिल्लो अपडेट दिनुहोस्।
अनिता, करिब 2 घण्टा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसैगरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र त्यसैगरी प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच करिब 2 घण्टा लामो भेटवार्ता भनौँ या छलफल चल्यो। यति बेला तीन दलका नेताहरू बीचको छलफल सकिसकेको छ भने अहिले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री, त्यसैगरी रक्षा मन्त्री लगायत गृहमन्त्री लगायतको भेटघाट जारी छ। अघिको बैठकमा मूलत 3-4वटा विषयमा छलफल भएको बताइएको छ। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भनेअनुसार विषयगत समिति, जो संसदका विषयगत समितिहरूले सभापति पाउन सकेको छैन ती सभापति पाउने र टीआरसी बिल र सरकारका नीति तथा कार्यक्रमको तयारीका विषयमा छलफल भएको बताइएको छ।
प्रकाश, जसरी अब यो नक्कली भुटानी शरणार्थी प्रकरणले राजनीति नै अब तरङ्गित हुँदै जाँदा प्रमुख दलका यी शीर्ष नेताहरूको भेटघाट बाक्लिन थालेको छ। के छ अब यो कति बेरसम्म चल्ला भनिन्छ, बाहिर अब अर्कै यस विषयमा छलफल भएको होइन भनेर पनि भनिएको छ। आखिर ठोस केमा चाहिँ उनीहरूको बारेमा छलफल भइरहेको छ?
अनिता, तपाईँले भने जस्तै पछिल्ला केही दिन यता यो भुटानी शरणार्थीको प्रकरण यो विषयले चाहिँ निकै तातेको छ, गरमाएको छ। नेपाली राजनीति भनौँ या यो सुरक्षा संयन्त्र भनौँ, सबैतिर यसले एक प्रकारको चलन चल्तीको भाषामा भन्ने हो भने डढेलो नै लागेको अवस्था छ। आज मात्र नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ प्रकरणले पनि यति बेला झन् तातेको छ। आज मात्रै बालकृष्ण खाँड पक्राउपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना निकट स्थलहरूसँग छलफल गरेका थिए। त्यहाँ अहिलेका रक्षा मन्त्री उपसभापति पूर्णबहादुर खड्का लगायत केही निकट नेताहरूलाई बोलाएर छलफल गरेका थिए भने त्यसपछि आज यो बैठक, अहिलेको बैठकमा पनि गृहमन्त्री लगायतको बैठक संयुक्त बस्नुले पनि आज यो विषयमा छलफल भएको हो भन्न त सकिन्छ, तर नेताहरूले भने औपचारिक रूपमा भन्दाखेरि यो विषय, यो प्रकरणमा छलफल भएको छैन, यो विषयमा प्रवेश नै गरेनौँ भनेर प्रतिक्रिया दिइरहेको अवस्था छ। अनिता,
नारायण काजी श्रेष्ठ पनि बैठकमा सहभागी भयो र निक्लिएको भन्ने पनि समाचार छ। उहाँसँग कुरा गर्न पाउनुभयो कि त्यहीँ बैठकमै हुनुहुन्छ कि के छ?
पहिला तीन नेता बीच एक्लै एक्लै भेटवार्ता भयो, तीन नेताको संयुक्त भेटवार्ता भयो, त्यसपछि मात्रै गृहमन्त्रीलाई बोलाइएको थियो भने त्यसपछि नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक बस्नुभएको थियो भने अहिले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली बाहिरिसक्नु भएको छ, त्यसै गरी रमेश लेखक बाहिरिनु भएको छ भने अहिले गृहमन्त्री लगायत नेपाली काङ्ग्रेस सभापति र प्रधानमन्त्री बीच र रक्षा मन्त्री सहितको भेटवार्ता जारी छ। अनिता,
अध्यक्ष एमाले अध्यक्ष ओलीले केही बताउनु भएन मिडियासँग?
उहाँले खासै प्रतिक्रिया दिन चाहनु भएन या दिनु भएन। हामीले सोधेका थियौँ के के विषयमा छलफल भयो, यो भुटानी शरणार्थीको यो प्रकरणको विषयमा छलफल भयो या भएन भनेर सोद्धाखेरि उहाँले चाहिँ खासै प्रतिक्रिया दिनु भएन र रमेश लेखकजीले जे भन्नुभयो त्यही हो भनेर उहाँले चाहिँ टालेर जानुभएको अवस्था छ। उहाँले यो विषयमा खासै प्रतिक्रिया दिनु भएन, बोल्न चाहनु भएन।
हस्, धन्यवाद प्रकाश। उनी थिए हाम्रा सहकर्मी प्रकाश बम सिंहदरबारबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीति तरङ्गित भएको छ र अहिले नेताहरूको भेटघाट बाक्लिएको छ। यस विषयमा हामीलाई जानकारी गराउँदै आयातमा आएको कमी र रेमिट्यान्स आप्रवाहमा भएको सुधारसँगै एक महिनामै वैदेशिक मुद्राको सञ्चित 32 अर्ब रुपैयाँले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 9 महिनाको आर्थिक तथा वित्तीय प्रतिवेदन सार्वजनिक गर्दै वैदेशिक मुद्राको सञ्चित 1433 अर्ब रुपैयाँ पुगेको उल्लेख गरेको छ, जुन गत असारको 1215 अर्ब 80 करोड रुपैयाँ थियो। पछिल्लो 9 महिनामा मात्रै वैदेशिक मुद्राको सञ्चित 2 खर्ब 17 अर्ब 93 करोडले वृद्धि भएको छ। रेमिट्यान्स आप्रवाह 24.2% वृद्धि भई 9 खर्ब 3 अर्ब पुगेको छ, जुन गत वर्षको 0.2% घटेको छ। त्यस्तै शोधनान्तर स्थिति 1 खर्ब 80 अर्ब 17 करोडले बचतमा रहेको छ, जुन गत वर्षको यही अवधिमा 2 खर्ब 68 अर्बले घाटामा थियो। आयात 18.1% घटेको छ, जुन गत वर्षको यही अवधिमा 32% बढेको थियो। आयातमा निरन्तर कमी र विदेशी मुद्रा भित्रिने कम बढेकाले मुलुकको शोधनान्तर स्थिति बचत बढ्दै गएको छ। तर निर्यात 26.3% खुम्चिएकाले निर्यात बढाएर विदेशी मुद्रा आर्जन गर्न भने मुलुक चुकेको छ। नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटमा उत्पादनमूलक उद्योगमा कर छुटदेखि समस्यामा परेका उद्योगी तथा व्यवसायीले ब्याङ्कबाट लिएको ऋणको पुनर्तालिकीकरण गर्न माग गरेको छ। महासंघले आज एक कार्यक्रम गरी आगामी बजेटका लागि अर्थमन्त्री प्रकाश शरण महत समक्ष सुझाव पेश गरेको हो। स्वदेशी वस्तुको उपभोग र आयात प्रतिस्थापन गर्ने खालका उद्योगलाई थप कर छुटको व्यवस्था गर्न महासंघले आग्रह गरेको छ। मूल्य अभिवृद्धि करमा बहुदर कायम गर्न समेत महासंघले सुझाव दिएको छ। त्यस्तै सिमेन्ट निकासीमा प्रोत्साहन, वातावरणीय प्रभाव मूल्याङ्कन सकिएका खानीमा उत्खनन प्रारम्भ गर्ने व्यवस्था मिलाउन तथा औद्योगिक क्षेत्रमा सस्तोमा बिजुली उपलब्ध गराउने व्यवस्था मिलाउनु पर्ने महासंघको सुझाव छ। राजधानी इस्लामाबाद स्थित उच्च अदालतबाट हिजो पक्राउ परेका पाकिस्तानी पूर्व प्रधानमन्त्री एवं तहरीक ए इन्साफ पार्टी पीटीआईका अध्यक्ष इमरान खान विरुद्धको भ्रष्टाचार मुद्दामा सुनवाई सुरु भएको छ। उनको प्रहरी हिरासतमै सुनवाई सुरु भएको हो। भ्रष्टाचार सम्बन्धी निकाय नेसनल एकाउन्टेबिलिटी ब्युरो एनएबीले खानलाई 14 दिन हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने माग विशेष अदालत समक्ष गरेको छ। अल कादिर ट्रस्ट सम्बन्धी मामिलामा अनुसन्धानका लागि एनएबीले हिजो खानलाई इस्लामाबाद उच्च अदालत परिसरबाट नियन्त्रणमा लिएको थियो। अर्धसैनिक बल पाकिस्तान रेन्जर्सद्वारा पक्राउ गरिएका उनलाई सोधपुछका लागि रावलपिण्डस्थित एनएबीको कार्यालय पुर्याइएको थियो। यसैबीच आज पनि हिंसात्मक प्रदर्शन हुने आशंकामा पाकिस्तानभर सुरक्षा व्यवस्था कडा बनाइएको छ। पीटीआईले आज राष्ट्रव्यापी विरोध प्रदर्शन आह्वान गरेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।